आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ एउटा अनलाइन टिभी। आशा गर्छौं यति बेला तपाई आफ्नै घरमा होम क्वारेन्टाइनमा बसेर हामीलाई हेरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ। यदि बाहिर जानुभएको छ भने पनि विश्वास छ कुनै अति नै जरुरी कामले गर्दा बाहिर जानुभएको छ, होइन भने आफ्नै घरभित्र बसेर हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, यति बेला कोरोना संक्रमण विश्वभरि फैलिरहेको छ। यसै अवस्थामा केही दिन अगाडि नेपालमा पनि कोरोना संक्रमण देखिएको थियो। फ्रान्सबाट दोहा कतार ट्रान्जिट हुँदै नेपाल आएकी एक युवतीमा कोरोना संक्रमण देखिएको हो। यसै क्रममा उक्त जहाज चढेर आउने धेरै व्यक्तिहरूलाई पनि यसको संक्रमण हुन सक्ने भएकोले क्वारेन्टाइनमा बस्नका लागि अनुरोध गर्नका लागि सरकारले सबै डाटा कलेक्सन गरिरहेको छ। यो कलेक्सन गर्ने क्रममा कोरोना संक्रमण देखेकी युवतीसँगै जहाज चढेर आएका यात्रुहरूमध्ये नवलपरासीका पनि दुईजना रहेको पाइएको छ। अब आत्तिन चाहिँ पर्दैन, तर हामी सचेत रहन चाहिँ एकदमै जरुरी छ। युवती चढेर आएको जहाजमा सवार यात्रुहरूको सरकारले खोजी गर्ने क्रममा नवलपरासीका दुईजना पनि सँगै आएको पाइएको हो। काठमाडौँ निवासी युवती गत चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी थिइन्। उक्त जहाजमा रहेका यात्रुहरूमध्ये दुईजना नवलपरासीका रहेको जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। तीमध्ये एकजना पश्चिम नवलपरासी र अर्का पूर्वी नवलपरासीका रहेको जिल्ला प्रहरी कार्यालयका नायब उपरीक्षक प्रवक्ता वीरेन्द्र थापाले बताए। गृह मन्त्रालयले जहाज चढेर आएका 158 जनाको सूची पठाएको छ, जसमध्ये नवलपरासीका दुईजना पनि उल्लेख गरिएको छ। नागरिकता नम्बरको आधारमा उनीहरूको खोजी भएको बताइएको छ। एकजना पश्चिम नवलपरासी बर्दघाट नगरपालिकाका 32 वर्षीय युवक र अर्का पूर्वी नवलपरासी देवचुली नगरपालिका रजहरका 37 वर्षीय युवक रहेछन्। बर्दघाटका युवकको खोजी गर्ने क्रममा उनी घरमै सेल्फ क्वारेन्टाइनमा रहेको उनले पाइएको छ भने पूर्वी नवलपरासीका युवक लामो समयदेखि काठमाडौँ बस्दै आएको पनि पाइएको छ। पूर्वी नवलपरासीका युवकको कुराकानी गर्दा उनी रजहरबाट थोरै माथि धुसेरी भन्ने ठाउँका व्यक्ति थिए र धुसेरीबाट चाहिँ उहाँको परिवार नै लामो समयदेखि काठमाडौँ नै बसोबास गर्दै आउनुभएको जानकारी प्राप्त भएको छ। तसर्थ उहाँहरूको नागरिकता चाहिँ नवलपरासीबाट लिएको, तर उहाँहरू चाहिँ लामो समयदेखि काठमाडौँ नै बसोबास गरेको कारणले गर्दाखेरि नवलपरासी नआइसकेको, उहाँ चाहिँ नवलपरासी नभित्रिसकेको भन्ने कुरा चाहिँ हामीले प्राप्त गरेका छौँ जानकारी। सँगसँगै चितवनबाट दुईजना हुनुहुन्छ, दीक्षाजी लगायतका अरू दुईजना पनि हुनुहुन्छ। यदि तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू त्यो उक्त दोहा कतारको ट्रान्जिट हुँदै आएको चैत 4 गते जुन फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएको जुन प्लेनमा हुनुहुन्थ्यो तपाईँहरू, उक्त प्लेनमा हुने सम्पूर्ण 158 जना व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूले कृपया आफ्नो होम सेल्फ क्वारेन्टाइनमा बसिदिनुहोला र नजिकैको स्वास्थ्य केन्द्रमा गएर आफ्नो खकार टेस्टका लागि दिनुहोला, यो जानकारी गराउन चाहन्छौँ। र सम्पूर्ण दर्शकवृन्दहरू सकेसम्म अत्यावश्यक काम नभएसम्म घरबाट बाहिर ननिस्कनुहोला, घरभित्रै बस्नुहोला। जति नै हाम्रो घरभित्र बस्छौँ हामी कोरोनाबाट टाढा रहन्छौँ। कोरोनाबाट बस्ने सबैभन्दा उत्तम उपाय र उत्तम दबाई घरबाट बाहिर ननिस्कनुहोस्, घरभित्रै बस्नुहोस्, आफूलाई सेफ राख्नुहोस् र एउटा अनलाइन टिभीलाई हेर्दै रहनुहोला। हामी यस्तै न्युज तपाईँहरूलाई निरन्तर सम्प्रेषण गरिरहनेछौँ। लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। तपाईँहरूको दिन शुभ बितोस्। धन्यवाद।